अमलेखगञ्ज लाेथर पाइपलाइन विस्तार छिट्टै हुने, पुस अन्तिम सातादेखि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल ल्याइने। नेपाल आयल निगमले यही पुस अन्तिम सातादेखि भारतको मोतिहारीदेखि पाइपलाइनबाट डिजेलसँगै पेट्रोल र मट्टीतेल पनि ल्याउने तयारी गरेको छ। निगमले 2076 सालदेखि पाइपलाइन मार्फत मोतिहारीदेखि अमलेखगञ्जसम्म डिजेल आयात गरिरहेको छ। पेट्रोल, डिजेल र मट्टीतेल आयात गर्न सकिने गरी निर्मित मल्टी प्रोडक्ट पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने तयारी अन्तिम चरणमा पुगेको निगमको मध्य प्रादेशिक कार्यालयका प्रमुख प्रलयङ्कर आचार्यले जानकारी दिए। निगमले परियोजनाको दोस्रो चरण अन्तर्गत पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने कामको सफल परीक्षण गरिसकेको छ। प्रमुख आचार्यले भने, पाइपलाइनबाट परीक्षणका रूपमा पेट्रोल र मट्टीतेल अमलेखगञ्ज ल्याएका छौँ। भण्डारका लागि डिपोभित्र नयाँ पाइपलाइन र ट्याङ्क निर्माण भएको छ। हाल ती संरचनामा चार्ज गर्ने र मिटरको गुणस्तर परीक्षणको काम भइरहेको छ। निगमले पाइपलाइनबाट गएको असोज 18 गते 5500 किलोलिटर पेट्रोल र मङ्सिर 26 गते 1000 किलोलिटर मट्टीतेल अमलेखगञ्ज झारेको थियो। अब निरन्तर पाइपलाइनबाट डिजेलका साथै पेट्रोल र मट्टीतेल ल्याउन सक्ने स्थितिमा निगम पुगेको छ। पेट्रोलियम पदार्थको संवेदनशीलतालाई मध्यनजर गर्दै हाल विस्तृत परीक्षणको काम भइरहेको छ। ससाना लिकेज हुन सक्छ कि भनेर सूक्ष्म रूपमा निगरानी गरिरहेका छौँ। यसै महिनाको अन्तिम साता पाइपलाइन परियोजनाको दोस्रो चरणको काम उद्घाटन गर्ने योजना छ। यसपछि क्रमशः पाइपलाइनबाट पेट्रोल र मट्टीतेल अमलेखगञ्ज आउनेछ, कार्यालय प्रमुख आचार्यले भने। उनले अगाडि भने, ट्रक ट्याङ्करका तुलनामा पाइपलाइनबाट पेट्रोलियम पदार्थको आयात गर्नु धेरै नै सुरक्षित मानिन्छ। पाइपलाइनबाट इन्धन आउन थालेपछि ट्रक ट्याङ्कर दुर्घटना, इन्धन चोरी तथा मिसावट र वातावरणीय प्रदूषण लगायत समस्याको अन्त्य हुनेछ। पाइपलाइनबाट दैनिक 6000 किलोलिटर पेट्रोलियम पदार्थ अमलेखगञ्ज ल्याउन सकिन्छ। तर पेट्रोलियम पदार्थको माग नबढेकाले पूर्ण क्षमतामा पाइपलाइन सञ्चालन हुने अवस्था भने बनेको छैन। दैनिक 6000 किलोलिटर पेट्रोलियम पदार्थ आयात गर्नुपर्ने अवस्थामा निगम पुगेको छैन। प्रमुख आचार्यले भने, डिजेल, पेट्रोल र मट्टीतेल पाइपलाइनबाटै आयात हुन थालेपछि भने पूर्ण क्षमतामा सञ्चालन हुन सक्छ। यसलाई दक्षिण एसियाको पहिलो अन्तर्देशीय पाइपलाइन परियोजना भनिएको छ, जसको कुल लम्बाइ 69.2 किलोमिटर छ। यसमध्ये भारततर्फ 33 र नेपालतर्फ 36.2 किलोमिटर छ। 2076 भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदीले उक्त परियोजनाको संयुक्त रूपमा उद्घाटन गरेका थिए। निगमको मध्य प्रादेशिक डिपो अमलेखगञ्जबाट विराटनगर, भैरहवा, थानकोट, पोखरा, वीरगञ्ज, जनकपुर स्थित डिपोमा इन्धन आपूर्ति हुँदै आएको छ। अमलेखगञ्जबाट स्थानीय स्तरका पम्पका निम्ति पनि पेट्रोलियम पदार्थ बिक्री वितरण गरिँदै आएको छ। पूर्ण अटोमेसनमा अमलेखगञ्ज डिपो। करिब 5 दशकदेखि सञ्चालित अमलेखगञ्ज डिपो पूर्ण अटोमेसनमा जाँदैछ। पाइपलाइन परियोजनाको दोस्रो चरण अन्तर्गत डिपोमा पेट्रोल, डिजेल र मट्टीतेल भण्डारका निम्ति 4 नयाँ भर्टिकल ट्याङ्क निर्माण गरिएको छ। पाइपलाइनबाट ल्याइएको पेट्रोलियम पदार्थको शुद्धता कायम राख्न 2 ट्रान्समिक्स ट्याङ्क र अग्नि नियन्त्रण प्रणालीको व्यवस्था गरिएको छ। ट्रक ट्याङ्करमा इन्धन भर्नका निम्ति थप 24 पूर्ण स्वचालित लोडिङ वे, अत्याधुनिक प्रयोगशाला लगायत संरचना निर्माण गरी परीक्षण सम्पन्न गरिएको परियोजनाकारका इन्जिनियर प्रशान्त भट्टराईले जानकारी दिए। 24वटा लोडिङ वेमा पेट्रोल र डिजेल ट्याङ्कर भर्नका लागि टप फिलिङ र बटम फिलिङको व्यवस्था गरिएको छ। उनले भने, भण्डार ट्याङ्क र नयाँ लोडिङ वे करिब 800 मिटरको अन्तरमा छ। यसले डिपोलाई झन सुरक्षित बनाएको छ। मुलुकमा पेट्रोलियम पदार्थको सहज आपूर्ति र वितरण प्रणालीलाई सुनिश्चित गर्न 2030 सालमा अमलेखगञ्ज डिपोको निर्माण थालिएको थियो। करिब 67,724 वर्ग किलोमिटरमा फैलिएको उक्त डिपो निर्माण सम्पन्न गरी 2033 माघदेखि सञ्चालनमा ल्याइएको थियो। यो देशकै सबैभन्दा ठूलो डिपोका रूपमा रहेको छ। अमलेखगञ्ज स्थित डिपोमा हाल 15,110 किलोलिटर पेट्रोल, 24,810 किलोलिटर डिजेल र 2,270 किलोलिटर मट्टीतेलको भण्डार क्षमता छ। सरकारले सातै प्रदेशमा कम्तीमा 3 महिनाको माग धान्न सक्ने गरी भण्डारण क्षमता विस्तारको योजना अघि सारेको छ। सो योजना अनुसार निगमले हाल विभिन्न प्रदेशमा भण्डारण क्षमता विस्तारका कार्यक्रम अघि बढाएको छ। अमलेखगञ्ज लाेथर पाइपलाइन विस्तार छिट्टै। पाइपलाइन परियोजनाको तेस्रो चरण अन्तर्गत अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पाइपलाइन विस्तार गर्ने योजना कार्यान्वयनका क्रममा छ। लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार परियोजनामा सहयोग गर्न इन्डियन आयल कर्पोरेसनको विज्ञ टोली नेपाल आएको छ। परियोजना विस्तारका लागि पुनः सर्वे हुनुपर्ने देखिएको छ। पाइपलाइन जाने मार्गमा रहेका वन र आरक्षित क्षेत्रका बारेमा पनि अध्ययन भइरहेको छ। प्रमुख आचार्यले भने, सम्भवतः अर्को महिनादेखि लोथरसम्म पाइपलाइन विस्तार परियोजनाको काम अघि बढ्नेछ।